तपाईँ हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल HD। सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर बेल बटन दबाउनुहोला। जताततै सजिलै किन्न पाइने फल हो स्याउ। भनाइ छ दैनिक एउटा स्याउ खानुहोस्, डाक्टर कहाँ कहिले जानु पर्दैन। अर्थात् स्याउ स्वास्थ्यको लागि अत्यन्तै फाइदाजनक छ, जसको नियमित सेवनले हामीलाई रोगै लाग्न सक्दैन भन्ने गरिन्छ। स्याउको अर्को गुण भनेको यो जस्तोसुकै अवस्थामा पनि सेवन गर्न मिल्छ, बिहान खाली पेटमा होस् वा खाना खाइसकेपछि। कतिपय फलफुल चाहिँ निश्चित मात्रा र समयमा खानुपर्ने हुन्छ, तर स्याउको हकमा भने यस्तो बन्दै छैन। स्याउ स्वादिलो गुणी फल हो, औषधीय महत्त्व त छँदैछ यसमा, तर त्यही स्याउको बीज अर्थात् स्याउको बिउ कति खतरनाक हुन सक्छ भने त्यसले तपाईँ हामीलाई मृत्युको मुखमा पनि पुर्याउन सक्छ। स्याउको बीजमा एक यस्तो तत्त्व पाइन्छ जो एकदम विषालु हुन्छ। त्यो तत्त्व पाचन इन्जाइमको सम्पर्कमा आउँछ र त्यससँग मिलेर साइनाइड बन्छ। अमिगर्लिनमा साइनाइड र चिनी हुन्छ। जब यो हाम्रो शरीरमा प्रवेश गर्छ तब हाइड्रोजन साइनाइडमा रूपान्तरण हुन्छ। यसले बिरामी मात्रै बनाउने होइन, ज्यानै लिन सक्ने खतरा रहेको वैज्ञानिकहरू बताउँछन्। साइनाइड विश्वका केही सबैभन्दा खतरनाक विष मध्येको एक मानिन्छ। जब यो शरीरमा प्रवेश गर्छ त्यसले सबैभन्दा पहिला अक्सिजनको आपूर्तिमा बन्देज ल्याउँछ, अवरोध पुर्याउँछ र नतिजा तुरुन्तै ज्यान जान सक्ने सम्मको हुन्छ। स्याउको 200 बीजले बनेको चूर्ण मानव शरीरको लागि एकदम खतरनाक हुन्छ। यसमा पाइने साइनाइडले मस्तिष्क र हृदयमा तीव्र असर गर्छ। यसले मान्छेलाई कोमामा पुर्याइदिन्छ। यदि धेरै मात्रामा साइनाइडको सेवन गरियो भने तुरुन्तै सास लिने समस्या हुन्छ, मुटुको धड्कन बढ्न थाल्छ, रक्तचाप न्यून हुन्छ र मानिस बेहोस हुन्छ। यसको आंशिक सेवनले चाहिँ चक्कर आउने, पेट दुख्ने, बान्ता आउने लगायतका समस्या देखिन सक्छ। एउटा स्याउमा बीज 6 देखि 8 वटासम्म हुन्छ। वैज्ञानिकहरूले बताएअनुसार स्याउभित्रका त्यस्ता बीज 200 वटा हाम्रो शरीरमा पुग्यो भने हामी सिधै मृत्युको मुखमा पुगिन्छ। त्यसैले तपाईँ हामीले स्याउ खाँदा स्याउभित्रको बीज निकालेर मात्रै खानु उपयुक्त मानिन्छ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।